तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ सर्वेभ्यो नमः। सबैलाई हार्दिक स्वागत छ श्री विष्णुसहस्रनाम शांकरभाष्यमा। आज श्री विष्णु नाम शांकर भाष्यको यो सहस्रनाममा 121वां श्लोकमा हजुरहरूलाई स्वागत गर्दछु। 121वां श्लोकलाई उच्चारण गरौँ। इतीदं कीर्तनीयस्य,
इतीदं कीर्तनीयस्य,
इतीदं कीर्तनीयस्य,
इतीदं कीर्तनीयस्य,
केशवस्य महात्मनः,
केशवस्य महात्मनः,
केशवस्य महात्मनः,
केशवस्य महात्मनः,
नाम्नां सहस्रं दिव्यानां,
नाम्नां सहस्रं दिव्यानां,
नाम्नां सहस्रं दिव्यानां,
नाम्नां सहस्रं दिव्यानां,
मशेषेण प्रकीर्तितम्,
मशेषेण प्रकीर्तितम्,
मशेषेण प्रकीर्तितम्,
मशेषेण प्रकीर्तितम्।
इतीदं कीर्तनीयस्य केशवस्य महात्मनः नाम्नां सहस्रं दिव्यानां मशेषेण प्रकीर्तितम्। इतीदं, इति इदम, इति यो कुनै पनि ग्रन्थको समाप्तिको सूचक हो। इदम जो यो वर्णन गरियो यो नाम सहस्रम,
इति
यदि अनेन यसका द्वारा नाम सहस्रम 1000 नाम अन्यूनना अतिरिक्त मुक्तमिति। अब यो केही पनि कमी नरहिकन, न्यूनता नभइकन पुरा पुरा यहाँनिर भनिएको छ। दर्शयति, यसलाई यही देखाउँछ। सहस्रनाम भनेपछि यदि इदमले 1000 पुरा नाम भनिए हो, कम भनिएको छैन भन्न खोजेको हो। दिव्यानाम अप्राकृतानाम नाम्नाम सहस्रम प्रकीर्तितम इति वदता प्रकारान्तरेणापि संख्योपपत्तिर्दर्शिता। अब ये नाम कस्ता हुन्? दिव्य नाम हुन्। ये प्राकृत लौकिक संसारका जस्ता यी नाम होइनन्। यिनीहरूका बारेमा यहाँ वर्णन गरियो। अनि यसको अनेक प्रकारले पनि अरू अरू नामहरूलाई समावेश गरेर पनि यसको पूर्ति हुन सक्छ। प्रक्रममा जो किम जपन मुच्यते जन्तु, यो प्रश्न थियो। कसको जप गर्नाले जन्तु मुच्यते, जीव मुक्त हुन्छ। यदि जप शब्द उपादानात् कीर्तयेत, यसमा जप शब्द ग्रहण गरिएको छ, यसलाई कीर्तन गरोस्। यसले यो पदले यहाँ जप भनेको छ, कीर्तिको गान गर्नु। उच्च उपांशु मानस लक्षण स्त्रीविधो जपः। कसरी? जोरले बोल्नु, ओठ चलाउनु, मनले बोल्नु, यस प्रकारले तीन प्रकारको जप कीर्तनको यो भगवानको नाम लिनु जसरी लिनुहुन्छ यो हजुरको आफ्नो हो, आफ्नो शैली, आफ्नो गराई। या त जोरले बोलेर गर्नुहोस्, हुनसक्छ भने जोरको नबोलेको शैलीलाई अपनाउनुहोस्। यदि हजुरलाई आलस्य आदि आउँदैन भनेपछि मानसिक जपद्वारा गर्नुहोस्। जसलाई मानसिक आलस्य ज्यादा आयो, भित्र शरीरमा थकावट ज्यादा हुन्छ त उसले बोलेर गरोस्, बोलेर गरेपछि जागृत रहन्छ। त यस प्रकारको विचार गरोस्। 121मा यही कुरालाई भनियो। त विष्णु सहस्रनामको 121वां श्लोकलाई हामी पढौँ। इतीदं कीर्तनीयस्य केशवस्य महात्मनः नाम्नां सहस्रं दिव्यानामशेषेण प्रकीर्तितम्। य इदं शृणुयान्नित्यं
य इदं शृणुयान्नित्यं
य इदं शृणुयान्नित्यं
य इदं शृणुयान्नित्यं
यश्चापि परिकीर्तयेत्
यश्चापि परिकीर्तयेत्
यश्चापि परिकीर्तयेत्
यश्चापि परिकीर्तयेत्
नाशुभं प्राप्नुयात् किञ्चित्
नाशुभं प्राप्नुयात् किञ्चित्
नाशुभं प्राप्नुयात् किञ्चित्
नाशुभं प्राप्नुयात् किञ्चित्
सोमुत्रेह च मानवः
सोमुत्रेह च मानवः
सोमुत्रेह च मानवः।
सोमुत्रेह च मानवः।
य इदं शृणुयान्नित्यं यश्चापि परिकीर्तयेत् नाशुभं प्राप्नुयात् किञ्चित् सोमुत्रेह च मानवः। य इदं शृणुयात् नित्यं, य इदं शृणुयात् नित्यं स्पष्ट छ, जसले नित्य यसलाई सुन्दछ इत्यादि। यश्चापि परिकीर्तयेत्, जसले यसको कीर्तन गरोस्। नाशुभं प्राप्नुयात् किञ्चित, त्यसले कुनै किसिमको अशुभतालाई प्राप्त गर्दैन। सह अमुत्र इह च मानव। कहाँ? अमुत्र भन्नाले बाहिर, इह भन्नाले यो लोक, परलोक, लोक परलोक त्यसको सिद्ध हुन्छ। यैदं शृणुयात् इत्यादि स्पष्ट अर्थ छ। परलोक प्राप्तस्य अपि, परलोक प्राप्तको पनि ययाति नहुषादि वत् अशुभ प्राप्ति अभावं सूचयितुम् अमुत्र। अनेक राजाहरूले पौराणिक कालमा यो प्रसङ्ग पुराणहरूमा आएको छ। यहाँ दान पुण्य धर्म आदि गरेर दिव्य लोक प्राप्त गरेको कथाहरू पनि भएका कारणले विष्णु सहस्रनामको पाठले दिव्य लोकको प्राप्ति हुन्छ। यैदं शृणुयान् नित्यं यश्चापि परिकीर्तयेत् नाशुभं प्राप्नुयात् किञ्चित् सोमुत्रेह च मानवः। वेदान्तगो ब्राह्मणः स्यात्
वेदान्तगो ब्राह्मणः स्यात्
वेदान्तगो ब्राह्मणः स्यात्
वेदान्तगो ब्राह्मणः स्यात्
क्षत्रियो विजयी भवेत् क्षत्रियो विजयी भवेत्,
क्षत्रियो विजयी भवेत्।
वैश्यो धनसमृद्धः स्यात्,
वैश्यो धनसमृद्धः स्यात्।
वैश्यो धनसमृद्धः स्यात्,
वैश्यो धनसमृद्धः स्यात्।
शूद्रः सुखमवाप्नुयात्,
शूद्रः सुखमवाप्नुयात्।
शूद्रः सुखमवाप्नुयात्।
शूद्रः सुखमवाप्नुयात्।
वेदान्तगो ब्राह्मणस्य, ब्राह्मण कस्तो हो? वेदान्तलाई जान्नेवाला होस्। यो पाठ गरेपछि वेदान्तको ज्ञाता होस् ब्राह्मण। क्षत्रिय छ, विजयी भवे, क्षत्रिय विजय होस्, पराक्रमी हो, विजय होस्। बिना पराक्रम विजयी कसरी होला? अनि वैश्यो धन समृद्ध, वैश्य व्यापारवाला, धन समृद्धिले पूर्ण होस्। स्यात् शूद्र सुखमाप्नुयात्, जो चतुर्थ वर्ण छ, शूद्र छ, त्यो सुखलाई प्राप्त होस्, कुनै किसिमको दुःख नहोस्। अब यहाँनिर हेर्नुहोस्, अब अलग शांकरभाष्यलाई हेरौँ। यो त अर्थ थियो, अर्थ सामान्य रूपमा हामीले यसलाई भन्यौँ। वेदान्तानाम उपनिषदाम अर्थम ब्रह्म गच्छति अवगच्छति वेदान्तगः। अब वेदान्त भन्नाले वेदान्तलाई अर्थात् उपनिषदलाई, उपनिषदहरूको अर्थ के हो? ब्रह्म हो। उपनिषदमा के छ? ब्रह्मको चिन्तन छ। त्यसलाई ब्रह्मलाई गच्छति, गच्छतिको अर्थ भयो, गको अर्थ गच्छति भयो, गच्छति अर्थ भयो अवगच्छति, जसले वेदान्तको अर्थलाई जान्दछ अर्थात् ब्रह्मलाई जान्दछ। त वेदान्तको ब्राह्मणस्य, ब्राह्मण यस्तो होस्, के होस्? वेदान्तको अर्थलाई जान्नेवाला होस्। ब्राह्मण कस्तो होस्?
वेदान्तको
ब्रह्मलाई जान्नेवाला होस्। वेदान्तको अर्थको पनि त व्याख्या बतायो नि त, ब्रह्मलाई जान्नेवाला हो। किम जपन मुच्यते जन्तुर् जन्म संसार बन्धना। भन्नुहोस्।
किं जपन्मुच्यते जन्तु जन्म संसार बन्धनात्।
यसैको तेस्रो श्लोकमा एउटा यो पनि प्रश्न थियो, कसलाई जप गर्नाले यो जीव जन्म मरणको यो संसार बन्धनबाट छुट्दछ? यो पनि एउटा प्रश्न हो नि त। किम जपन मुच्यते जन्तु, आखिर यो जीव कसलाई जप्नाले वा कुन देवताको जप गर्नाले या कुन नाम जप गर्नाले मुक्त भएर जान्छ? अब जप कर्मणा साक्षात मुक्ति शङ्कायाम कर्मणाम साक्षात मुक्ति हेतुत्वम नास्ति। अब कर्महरूको मोक्षमा, अब कर्म भयो भने यो साक्षात मोक्ष हुन्छ यस्तो त केही ग्यारेन्टी छैन, तर ज्ञान भयो भने मोक्ष हुन्छ भन्छन्। कर्मले मुक्ति हुन्छ यसको ग्यारेन्टी भएन, तर ज्ञानात् मुक्ति। अनि अर्को पनि त भनियो नि, ऋते ज्ञानात् न मुक्ति। ऋते भने बाहेक, ज्ञान बाहेक अब मुक्ति हुन सम्भव छैन। त यसको अर्थ के भयो? ज्ञान त हुनु पर्यो। ब्राह्मण वेदान्तको ज्ञाता हुन्छ भन्नाले मुक्तिलाई प्राप्त गर्दछ। अझ कर्म के हुन् त? विभिन्न कर्म गर्न वेदादि शास्त्रहरूले उपदेश गरेका छन्। सत्कर्म गर, यो गर, दान गर, यज्ञ गर, जप गर, तप गर, पूजा गर, पाठ गर। कर्मणाम तु अन्तःकरण शुद्धिद्वारेण मोक्ष हेतुत्वम। यो कर्म किन गरिन्छ भनेपछि अन्तःकरणको शुद्धिका द्वारा मोक्षतिर लगेर जान्छ। विभिन्न कर्महरू के हुन्? कर्महरू अन्तःकरणको शुद्धिका कारक हुन्।
त्यो अन्तःकरणको शुद्धि भएमा पनि त्यसले मोक्षतिर लगेर जान्छ। पढौँ है। कषाय पंक्ति कर्माणि,
कषाय पङ्क्ति कर्माणि,
कषाय पंक्ति कर्माणि
कषाय पङ्क्ति कर्माणि,
ज्ञानं तु परमागते,
ज्ञानं तु परमां गति।
कषाये कर्मभिः पक्वे
कषाये कर्मभिः पक्वे
ततो ज्ञानं प्रवर्तते।
ततो ज्ञानं प्रवर्तते।
अब यसो जसरी भाँडामा लेसो लागेको हुन्छ नि, त्यसैले कर्म वासना लागेको हुन्छ, लेसो जस्तो लागेको हुन्छ। त विभिन्न अन्तःकरणका त्यो मल्नेवाला साबुन इत्यादि मस्किटो आदिले खुब दली दली रगड्नु हो, त्यो कर्मको काम हो, अन्तःकरणको काम हो। खुब दल्ने, त्यसलाई चिल्लोपना त्यसबाट निकालेर फाल्ने। त्यसको पनि अन्तिम गति के हो? अन्तःकरणको शुद्धि भएपछि मुक्ति। त कर्महरूको विशेष रूपले यी वासनाहरू जीर्ण हुँदै जाउन्, नष्ट हुँदै जाउन्, यही अर्थ हो। नित्यं ज्ञानं समासाद्य
नित्यं ज्ञानं समासाद्य
नरो बन्धा प्रमुच्यते।
नरो बन्धात् प्रमुच्यते।
धर्मा सुखं च ज्ञानं च
धर्मात् सुखं च ज्ञानं च
ज्ञानान् मोक्षोऽधिगम्यते।
ज्ञानान् मोक्षोऽधिगम्यते।
नित्यं ज्ञानं समासाद्य, अझ नित्य ज्ञान प्राप्त गरेपछि नरः बन्धात् मुच्यते, फेरि मानिसलाई बन्धन हुँदैन। धर्मात् सुखम च ज्ञानम च, धर्मले हेर्नु सांसारिक सुख पनि हुन्छ, पारलौकिक सुख पनि हुन्छ, ज्ञान पनि हुन्छ। धर्म गर्यो भने ज्ञान पनि भयो अनि सुख पनि भयो, अनि ज्ञानले मुक्तिको मार्गमा लगेर जान्छ। योगिनः कर्म कुर्वन्ति धर्मात् नित्यं ज्ञानं समासाद्य नरो बन्धा प्रमुच्यते। धर्मा सुखं च ज्ञानं च ज्ञानान् मोक्षोऽधिगम्यते। ज्ञानले मोक्षतिर लगेर जान्छ। यो भयो है त। योगिनः कर्म कुर्वन्ति
योगिनः कर्म कुर्वन्ति
सङ्गं त्यक्त्वात्मशुद्धये।
सङ्गं त्यक्त्वात्मशुद्धये।
योगिनः कर्मं कुर्वन्ति किम? के गर्दछन्? कर्मलाई गर्दछन्। को? योगीहरू। त योगीहरू विशेष दिनुको अर्थ के हो? योगीको कर्म कस्तो हुन्छ? योगीको कर्म पुण्यदायी पनि हुँदैन, अपुण्यदायी पनि हुँदैन, मिश्रित पनि हुँदैन, त्यसभन्दा रहित हुन्छ। योगीको कर्म पुण्य अपुण्य भन्दा रहित हुन्छ, सहित हुँदैन। एक सहित भयो, एक रहित भयो। सांसारिक जीवनको रहित हुँदैन, तर योगीको रहित हुन्छ। योगी पनि यसै संसारको त हो, तर जसले आफ्नो कर्मफलमा आसक्ति रहेन त्यो योगी भइहाल्यो। त यिनीहरू आत्मशुद्धिका लागि आसक्तिको त्याग गरेर चित्तशुद्धिका लागि आफ्नो कर्म गर्छन्, कोही आसक्तिका लागि होइन। कर्मणा बध्यते जन्तुर्
कर्मणा बध्यते जन्तुर्
विद्ययैव विमुच्यते
विद्यैव विमुच्यते।
तस्मात् कर्म न कुर्वन्ति
तस्मात् कर्म न कुर्वन्ति
यतयः पारदर्शिनः।
यतयः पारदर्शिनः।
जन्तु कर्मणा बध्यते, यो जीव कर्मले बाँधिन्छ। कस्ता कर्मले बाँधिन्छ? त्यहाँ जोड दिनु सब सकाम कर्मले बाँधिन्छ, हैन? सकाम कर्मले जीव बाँधिन्छ। विद्यैव विमुच्यते, विद्यया एव विमुच्यते, विद्याका द्वारा जीव मुक्त भएर जान्छ।
तस्मात् कर्मं न कुर्वन्ति, त्यसैले कर्म गर्दैनन्। को? यतयः पारदर्शिनः, जसले यो संसारको विविध अनुभवलाई भोगिसकेका छन्, पारलौकिक ज्ञान भएका विद्वानहरूले फेरि यी सांसारिक आफ्ना लागि भनेको कर्म गर्दैनन्। यथोक्तान्यपि कर्माणि
यथोक्तान्यपि कर्माणि
परिहाय द्विजोत्तमः
परिहाय द्विजोत्तमः
आत्मज्ञाने समे च स्यात्
आत्मज्ञाने समे च स्यात्
वेदाभ्यासे च यत्नवान्।
वेदाभ्यासे च यत्नवान्।
यथोक्तानि अपि कर्माणि, जति जो जो यथोक्त भन्नाले वेदादिमा जो जो कुरा बताइएका छन् यी कर्महरूलाई परिहाय द्विजोत्तम, जो कर्मकाण्ड बताएको छ कर्मकाण्डका पछि धेरै ज्ञानवानले कर्मकाण्डका पछि धेरै लाग्नु हुँदैन। जो ज्ञानको मार्गमा हिँड्न चाहन्छ फेरि धेरै कर्मकाण्डको मार्गमा फस्दैन, ऊ साधनाको मार्गमा हिँड्छ कि। आत्मज्ञाने समेच स्यात्, आत्मज्ञानले सम होस्, मनलाई नियन्त्रित गरोस्। वेदाभ्यासे चाहिँ यत्नवान, जसरी भए पनि मनलाई साधन गरोस्। मनके साधे सब सधे, हैन? मनलाई सिद्ध गर्यो भने फेरि सबै कुरा सिद्ध भएर जान्छन्। त्यसैले चाहे आत्मज्ञान प्राप्त गर्ने प्रयास गरोस्, वेदाभ्यासका द्वारा पनि कर्मकाण्डका पछि ज्यादा लाग्नु हुँदैन। तपसा कल्मषं हन्ति
तपसा कर्म संहन्ति
विद्ययामृतमश्नुते
विद्ययामृतमश्नुते
ज्ञानमुत्पद्यते पुंसां
ज्ञानमुत्पद्यते पुंसां
क्षयात् पापस्य कर्मणः।
क्षयात् पापस्य कर्मणः।
यथा दर्शतलप्रख्ये
यथा दशफलपटे
पश्यत्यात्मानमात्मनि।
पश्यत्यात्मानमात्मनि।
अब तपसा कल्मषं हन्ति विद्यया अमृतम अश्नुते, तपका द्वारा पापलाई नष्ट गरिन्छ। तप के का लागि हो? जो द्वन्द्व सहन छ, यो द्वन्द्व सहन आफैमा एक शक्ति हो। यो सामान्य कहीँ भन्नु होला सुख दुःखलाई सहन गर्ने सक्ने, राम्रो नराम्रोलाई सहन गर्न सक्ने, एक शान्त मनले सहन गर्दैछ भने त्यो पनि आफ्नैमा साधना हो, जुन साधनाका द्वारा प्रारब्धको नष्ट हुन्छ। हेर्नुहोस्, यत्तिकै साधनाका द्वारा पनि प्रारब्धको नष्ट हुन्छ, साधारण कुरा होइन। जब हामीले प्रतिक्रिया दिन्छौँ सुख दुःखमा, राम्रो नराम्रोमा, त्यो फेरि कर्म फेरि अझ जोडिँदै गयो के। बडा यो गहन विचार गर्नेवाला कुरा हो। कुरा बुझ्नुभयो? त्यसलाई सहन गरिराख्नु धैर्यताका साथमा, त्यो आफैमा प्रारब्धनाशक हो। यदि हामीले प्रतिक्रिया दियौँ, सहन गर्न सकेनौँ भने त्यो अझ त्यो प्रारब्धमा थप्नेवाला काम गर्दछ। अब यो जबसम्म बहुत गहराईले यो कुरालाई बुझ्नुहुन्न तबसम्म यो कुरा समझमा आउनेवाला छैन। बोल्न त हामीले बोलियो, वाक्य त दो लाइन का, तो दो लाइन में क्या चले जाएगी, जिंदगी चली जाएगी। तो यो तो यहाँ तपसा कल्मषम हन्ति, तपले कल्मष नाश भएर जान्छन्। विद्यया अमृतम अश्नुते, विद्याका द्वारा, विद्या के विद्या, त्यो तत्त्वज्ञान ब्रह्मज्ञान, त्यसका द्वारा अमृतम अश्नुते, अमृतत्वलाई प्राप्त गर्दछ। ज्ञानम उत्पद्यते पुंसाम, ज्ञानम उत्पद्यते पुंसाम, मानिसमा ज्ञान प्राप्त हुन्छ, क्षयात् पापस्य कर्मण, पाप कर्म नष्ट हुँदै गएमा ज्ञान स्वतः आउँदै जान्छ भने के यो ज्ञान लिएर आउने भन्नेवाला कुरा होइन, हजुरका मनमा प्रस्फुटित हुन्छ आफै ज्ञान। कुरा बुझ्दै हुनुहुन्छ नि? जब जब पाप हट्दै गयो फेरि भित्रबाट आफै त्यो पानी फुटे जस्तो आफै आउने हो कि ज्ञान। कहीँ बाहिर पढेर मात्रै ज्ञान आउने होइन। आयो समझमा आउँदैछ केही?
भोलि
जसरी कहीँ पहाडका जङ्गलहरूमा आफै पानी फुट्छ नि, पानीका मूल फुट्छ नि, कहीँबाट हजुर कुलो लिएर आउनु भएको त होइन।
वर्ष भयो।
दोस्रो, कहीँ हिम श्रृङ्खलाबाट बगेर आएर कुलो ल्याइएको पनि होइन, त्यो त आफसे आप मूल फुट्यो। त्यो कहिले अनुभव गर्नुभयो? पहाडको डाँडोमा तातो पानीको मूल कसरी फुट्यो होला, या चिसो पानी भए पनि कहाँबाट त्यो आयो होला, विचार गर्नुहोस्। जब त्यो फुट्न थाल्छ फेरि कहाँबाट फुट्यो भन्ने मतलब रहँदैन, फुट्यो बस आयो, फेरि निरन्तर चलिरहन्छ। यस्तै ज्ञान पनि हो। जब मानवका भित्रबाट ज्ञान उत्पन्न हुन्छ, यस्तै मूल फुटेको जस्तो बाहिर बगेर आउने हो। फेरि थाहा हुँदैन यो कहाँबाट आयो, कहिले पढ्यो, के पढ्यो, यसको मतलब हुँदैन। पढ्यो कि पढेन, कहाँ पढेको थियो, के पढेको थियो थाहा हुँदैन, तर बाहिर निस्केर आउँछ। ज्ञानम उत्पद्यते पुंसां क्षयात् पापस्य कर्मणः। जब पाप कर्मको क्षय हुँदै जान्छ के हुन्छ? ज्ञान स्वतःएव बाहिर प्रकट भएर आउँछन्। यथादर्शतलप्रख्ये पश्यति आत्मानम आत्मनि। हजुरले म कस्तो हो भनेर छर्लङ्ग ऐनाको सामने उभिने बित्तिकै ऐना सफा छ भने देख्नुहुन्छ नि, हैन? हो, त्यस्तै स्पष्ट हुन्छ सारा दुनियाँदारी। नभए हामी त अहिले हामी कस्ता छौँ भनेर हामीलाई थाहा छैन। ल हेर्नु त कस्तो गजबको कुरा छ, हामीलाई हामी कस्ता छौँ भन्ने नै थाहा छैन जबसम्म हामी ऐनाका सामने उभिँदैनौँ। यस्तै ज्ञान हो, ज्ञान फुटेर बाहिर आउँछ। इत्यादि स्मृतिभ्य, यी अनेक प्रकारका स्मृतिहरूमा यी कुराहरू भनिए। तमेतं वेदानुवचनेन ब्राह्मण विविदिशन्ति यज्ञेन दानेन तपसा नाशकेन। भन्नुहोस्।
तमेतं वेदानुवचनेन ब्राह्मणा विविदिशन्ति यज्ञेन दानेन तपसा नाशकेन।
अब यहाँ भनियो यो यस्तो ज्ञानलाई वेदका द्वारा, अनेक यज्ञका द्वारा, दान आदिका द्वारा, तप आदिका द्वारा यस्तो ज्ञानलाई यो जान्ने प्रयास गर्दछन्। येन केन, जसरी भए पनि यदि यजन गरेको छ भनेपछि जसरी भए पनि हैन, पहिले त यजन गरोस्, अरू केही भएन भने पनि कमसेकम मन शुद्ध भएर त जान्छ। यजन गरेपछि के शुद्ध भएर जान्छ? मन शुद्ध भएर जान्छ। यदि निष्काम रूपले गर्नुभएको छ भने फेरि आफ्ना प्रारब्ध पनि हट्दै गएका हुन्छन्। ज्ञानादेव मोक्षो भवति,
ज्ञानादेव मोक्षो भवति।
ज्ञानले नै मोक्ष प्राप्त हुन्छ। अब हेर्नुहोस् एउटा श्लोकलाई, ज्ञानादेव तु कैवल्यम
ज्ञानादेव तु कैवल्यं
प्राप्यते तेन मुच्यते।
प्राप्यते तेन मुच्यते।
ज्ञानका द्वारा नै कैवल्य प्राप्त हुन्छ अनि त्यसैका द्वारा मुक्ति हुन्छ। ब्रह्मविदाप्नोति परम,
ब्रह्मविदाप्नोति परम्।
ब्रह्मलाई जान्नेवाला परम पदलाई प्राप्त गर्दछ। तरति शोकमात्मवित्,
तरति शोकमात्मवित्।
आत्मविद शोकबाट पार तरेर जान्छ। ब्रह्मवेद ब्रह्मैव भवति, जसले ब्रह्मलाई जान्दछ त्यो ब्रह्म नै भएर जान्छ। पढ्नुहोस् त।
ब्रह्मवेद ब्रह्मैव भवति।
अर्को हेर्नुहोस्, ब्रह्मैव सन् ब्रह्माप्येति,
ब्रह्मैव सन् ब्रह्माप्येति।
ब्रह्म नै भएको ब्रह्मलाई नै प्राप्त गर्दछ। तमेव विदित्वा मृत्युमेति नान्यः पन्था विद्यते यनाय।
तमेव विदित्वा मृत्युमेति नान्यः पन्था विद्यते यनाय।
अब त्यो ब्रह्मलाई जानेपछि यो मृत्यु संसारबाट सब पार तरेर जान्छन् अनि मोक्ष मार्गका लागि त्यसका अतिरिक्त अरू कुनै कुरा छैन। आनन्दम ब्रह्मणो विद्वान न बिभेति कुतश्चन।
आनन्दं ब्रह्मणो विद्वान् न बिभेति कुतश्चन।
अब यहाँ भन्यो आनन्दम ब्रह्मणो विद्वान, विद्वान जान्नेवाला के ब्रह्मणो आनन्दम, ब्रह्मको आनन्दलाई जान्नेवाला न बिभेति कुतश्चन, त्यो कहीँ पनि फेरि कसैबाट पनि डराउँदैन। इह चेदवदीदत सत्यमस्ति न चेदिहा वेदिन महदेविनस्ति।
यचेदवेदि तथ सत्यमस्ति न चेदिहा वेदिन महती विनष्टि।
इह चेद वेदी तथा यो शरीर रहँदै यदि आत्माका बारेमा ब्रह्मका बारेमा जान्यौ भने जान्यौ, यदि जानेनौ भने धेरै ठुलो हानि भयो, हैन? आखिर घोडा भएर पशु भएर गधा भएर थोडी जानिने हो ब्रह्मचिन्तन। यो त मानव देह हो। मानव देह पाएपछि यदि यहाँ चिन्तन गर्न सक्यो, ब्रह्मको चिन्तन गर्न सक्यो, ज्ञानका बारेमा चिन्तन गर्न सक्यो भने यो नै ठुलो उपलब्धि हो, लाभ हो। मानवबाट खस्केर गयो, तल जाओ या माथि जाओ, खस्कनुको अर्थ तल जाओ या माथि जाओ। तल गएपछि के हुने हो? पशु हुने हो। पशुभन्दा पनि तल गयो भने यो कमिलावाला हुने हो, चराचुरुङ्गी हुने हो। या अझ तल खस्केर गयो भने के हुने हो? बोट बिरुवा हुने हो। माथि गयो भने अलग अलग देव किन्नर आदि हामीले हुने हो, है। यहाँबाट हुँदै गएपछि सिद्ध होलान्, किन्नर होलान्, चारण होलान्, गन्धर्व होलान्, देव गन्धर्वभन्दा पनि माथि किन्नर होलान्, अनेक अनेक यी भए पनि त्यहाँ त भोग मात्रै हो, त्यहाँ भोग मात्रै हो। कर्म गर्नेवाला स्थान यही हो। के यही हो? मानव शरीर हो। त्यसैले यसलाई कहिले पनि चुक्नु हुँदैन। जति सक्नुहुन्छ, जहाँ सक्नुहुन्छ आफ्नो चिन्तन गर्ने प्रयास गर्नुहोस्। यदा चर्मवदाकाशं वेष्टयिष्यन्ति मानवाः
यदा चर्मवदाकाशं वेष्टयिष्यन्ति मानवाः
तदा देवमभिज्ञाय दुःखशान्तो भविष्यति।
तदा देवमभिज्ञाय दुःखशान्तो भविष्यति।
अब भन्यो कि यो आकाशलाई पुरा बेर्ने रे, अब केले? चमडाले बेर्ने। बस यो त यसो गर्नु सक्नुहुन्छ भने सारा दुःख नष्ट भएर जाने हो। यो कहिले सम्भव त छैन। यो आकाशलाई पुरा चमडाले जुन दिन बेर्नुहुन्छ सारा दुःख नष्ट भएर जान्छ। अब भगवान्लाई नजाने भयो। तर यो यहाँनिर के हो, यसको अर्को भावमा पनि परमात्मा यहीँ भित्र छ, बाहिर चमडाले बेरिएको छ, यही हृदयमा परमात्मा छ। यसलाई जानेपछि फेरि अरू कुनै किसिमको दुःख हुँदैन। पढ्यो होइन हामीले यसलाई। यदा चर्मवदा पढ्दै जाउँ। यदा चर्मवदाकाशं वेष्टयिष्यन्ति मानवा तदा देवमभिज्ञाय दुःखशान्तो भविष्यति।
वेष्टयिष्यन्ति मानवाः दुःखशान्तो भविष्यति।
न कर्मणा न प्रजया धनेन
न कर्मणा न
मानसो।
त्यागेनैके अमृतत्वमानसो।
बहुत कर्म गर्छु मैले, अमृतत्वलाई प्राप्त गर्दछु, सम्भव छैन। मैले धेरै मानिस इकट्ठा गर्छु, खुब सन्तति इकट्ठा गर्दछु, अब गर्छु, हुँदैन। खुब धन सम्पत्ति इकट्ठा गर्छु, त्यसपछि भक्ति गर्छु, मैले अमृतत्वलाई प्राप्त गर्छु, त्यसले पनि हुँदैन। जति लिनु लिनु होइन, छोड्नु छोड्नु वाला कर्म यदि गर्न सक्नुभयो, और और नहीं, हो गया हो गया, के भन्ने, और और, लाओ लाओ, यहाँ भयो भयो, चाहिएन चाहिएन, यो के हो? त्याग हो, भन्ने हो, गर्ने होइन। तर जीवनमा गर्ने हो, भन्ने होइन। दुनियाँलाई बताएर केही लाभ छैन। तपाईँको कस्तो त्याग छ बताउनु पर्यो, केही बताउनु परेन। आफै बुझ्नुहोस् के म वास्तवमा सही छु, कसैका लागि होइन, बताउनु होइन। न कर्मणा न प्रजया धनेन त्यागेन एके अमृतत्व मानसो। एक त्यागका द्वारा अमृतत्वलाई प्राप्त गर्न सकिन्छ। वेदान्त विज्ञान सुनिश्चितार्था
वेदान्त विज्ञान सुनिश्चितार्था
सन्यास योगायतयः शुद्ध सत्त्वा
सन्न्यासयोगाद्यतयः
ते ब्रह्मलोके तु परान्तकाले
ते ब्रह्मलोके परान्तकाले
परामृता परिमुच्यन्ति सर्वे।
परामृता परिमुच्यन्ति सर्वे।
अब हेर्नुस्, वेदान्तको विज्ञानका द्वारा जुन परमार्थ तत्त्वलाई निश्चित गरिएको छ, अनि सन्यासको योग भनेको के हो? सबै कुराको त्याग गरिदिनु, यो सन्यासको योग हो। यसका द्वारा जो शुद्ध चित्त भएका छन्, यो ब्रह्मलोकमा परम अमृत पाएर जो विभिन्न प्रकारका यी परम मुक्त भएर जान्छन्। यो यतिहरूका बारेमा बतायो कि यो प्रलयमा भगवानमा नै लीन भएर जान्छन्, ती लीन भएका सबै मुक्त भएर जान्छन्। अब अनेक प्रकारका यी श्रुतिहरूमा यस प्रकारले भनिएको छ। शूद्रः सुखममाप्नुयात् श्रवणेनैव न तु जपयज्ञेन। शूद्रले यो विष्णुसहस्रनाम सुन्नाले मात्रै पनि, जपै गर्नु पर्दैन, मात्र सुने भने पनि यसलाई आफ्नो जीवनमा कहीँ एकपटक पनि सुन्ने अवसर प्राप्त गर्यो भने सुखलाई प्राप्त गरेको छ। त्यसैले तस्मात् शूद्रो यज्ञ नवक्लिप्त, हैन, यो कहीँनिर अधिकार छ, कहीँ छैन। अब धेरै चर्चा यसमा के गर्नु। अब यहाँ भनियो श्रावये चतुरो वर्णान् कृत्वा ब्राह्मणमग्रतः। ब्राह्मण छ, ब्राह्मणलाई मुखको रूप संज्ञा दिएको छ, चारै वर्णलाई यो सुनाओस् भनेको छ। महाभारतमा पनि यो कसैले सुन्नु हुँदैन भन्नेवाला यस्तो छैन। ब्राह्मणले सुनाउने हो, सुनाउने चाहिँ ब्राह्मणले हो। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र सबलाई सुन्ने अधिकार यो छ। श्रवणम अनुज्ञायते, सुन्ने हो। यदि श्रवण गर्दछ भने पनि सुगतिमिया श्रवणाच शूद्रयोनि, शूद्रले श्रवण गर्नाले पनि सुख प्राप्त गर्दछ, राम्रो पदलाई प्राप्त गर्दछ। त्यसैले शृणुयात, श्रवण गरो, कीर्तये। अनि श्रवण गर्यो त कीर्तन पनि गर्यो। कीर्तनको पनि कुनै रोकटोक त छैन नि। भगवानको नाम यसले मात्रै जप्नुहुन्छ, ब्राह्मणले मात्रै जप्न पाउँछ, ब्राह्मणले मात्रै सुन्न पाउँछ, यस्तो त होइन। भगवानको नाममा अधिकार सुन्नुमा, कीर्तन गर्नुमा जति ब्राह्मणको छ त्यति शूद्रको पनि छ, क्षत्रियको पनि छ, वैश्यको पनि छ, कसैको रोकटोक यसमा रहेको छैन। ल, यसलाई एकपटक हामी यो श्लोकलाई उच्चारण गरौँ। श्लोक नम्बर 123। वेदान्तगो ब्राह्मणस्य क्षत्रियो विजयी भवेत्, वैश्यो धनसमृद्धः स्यात्, शूद्रः सुखमवाप्नुयात्। धर्मार्थी प्राप्नुयात् धर्मं,
धर्मार्थी प्राप्नुयात्
धर्मार्थी प्राप्नुयात् धर्मं,
धर्मार्थी प्राप्नुयात् धर्म।
मर्थार्थी चार्थमाप्नुयात्,
मर्थार्थी चार्थमाप्नुयात्।
मर्थार्थी चार्थमाप्नुयात्।
मर्थार्थी चार्थमाप्नुयात्।
कामान्नवाप्नुयात् कामी,
कामान् वाप्नुयात् कामी।
कामान्नवाप्नुयात् कामी।
कामान् वाप्नुयात् कामी।
प्रजार्थी चाप्नुयात् प्रजा,
प्रजार्थी चाप्नुयात् प्रजाम्।
प्रजार्थी चाप्नुयात् प्रजा।
प्रजार्थी चाप्नुयात् प्रजाम्।
धर्मार्थी धर्मलाई चाहनेवाला धर्मं प्राप्नुयात् धर्मलाई प्राप्त गर्दछ। अर्थार्थी चाप्नुयात् अर्थम, अर्थार्थी अर्थ चाहनेवालाले पुरुषार्थका चार मार्ग छन् नि, पुरुषार्थ चार छन्, धर्म, अर्थ, काम, मोक्ष। त यहाँनिर जसले धर्मको चाहना गर्दछ धर्मको प्राप्ति गर्दछ, अर्थको चाहना गर्नेवालाले अर्थको प्राप्ति गर्दछ। अनि कामानवाप्नुयात् कामी, जो कामी छ, काम वासनामा मात्रै होइन, कामनामा यहाँनिर अर्थ लगाउनु होला है। काम वासना, वासनासँग मात्रै नजोड्नु होला। जसले विभिन्न चाहना राख्दछ, कामना गर्दछ, त्यो कामना त्यसका पूर्ति हुन्छन्। प्रजार्थी चाप्नुया प्रजा, जसले सन्तानको इच्छा राखेको हुन्छ त्यसले सन्तान प्राप्त गर्दछ। यहाँनिर आत्मासहित मनका अधिष्ठित चक्षु आदि आफ्ना विषयका अनुरूप प्रवृत्तिलाई काम भन्छ, आफ्ना इन्द्रियले गरिनेवाला काम। अनि जो उत्पन्न हो त्यो प्रजा यानि सन्तति हो, सन्ततिका लागि भनियो। चक्षुरादीनाम आत्मयुक्तेन मनसाधिष्ठानाम स्वेषु स्वेषु विषयेषु अनुकूल्या प्रवृत्ति काम प्रजायत इति प्रजा। जो जन्म लिन्छ त्यो के हो? प्रजा हो। धर्मार्थी प्राप्नुयात् धर्म मर्थार्थी चार्थमाप्नुयात् कामानवाप्नुयात् कामी प्रजार्थी चाप्नुयात् प्रजा।
प्रजार्थी चाप्नुयात् प्रजाम्।
भक्तिमान् यः सदोत्थाय,
भक्तिमान् यः सदोत्थाय।
भक्तिमान् यः सदोत्थाय
भक्तिमान् यः सदोत्थाय।
शुचिस्तद्गतमानसः,
शुचिस्तद्गतमानसः।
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 सहस्रं वासुदेवस्य,
सहस्रं वासुदेवस्य।
सहस्रं वासुदेवस्य
सहस्रं वासुदेवस्य।
नाम्नामेतद् प्रकीर्तयेत्,
नाम्नामेतत् प्रकीर्तयेत्।
नाम्नामेतद् प्रकीर्तयेत्।
नाम्नामेतत् प्रकीर्तयेत्।
भक्तिमान् यः सदोत्थाय शुचिस्तद्गतमानसः सहस्रं वासुदेवस्य नाम्नामेतद् प्रकीर्तयेत्।
सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयेत्।
भक्तिमान जो भक्तिले युक्त छ, यह जसले सदोत्थाय सधैँ बिहान उठेर शुचि पवित्र भएर तद्गत मानस पवित्रै मनका साथमा सहस्रम वासुदेवस्य भगवानका 1000 नामलाई एतत् प्रकीर्तये यसको पाठ गर्नु पर्दछ।
यशः प्राप्नोति विपुलम्,
यशः प्राप्नोति विपुलम्।
यशः प्राप्नोति विपुलम्,
यशः प्राप्नोति विपुलम्।
ज्ञाति प्राधान्यमेव च,
ज्ञाति प्राधान्यमेव च।
ज्ञाति प्राधान्यमेव च।
ज्ञाति प्राधान्यमेव च।
अचलां श्रियमाप्नोति,
अचलां श्रियमाप्नोति।
अचलां श्रियमाप्नोति,
अचलां श्रियमाप्नोति।
श्रेयः प्राप्नोत्यनुत्तमम्,
श्रेयः प्राप्नोत्यनुत्तमम्।
श्रेयः प्राप्नोत्यनुत्तमम्।
श्रेयः प्राप्नोत्यनुत्तमम्।
भगवान वासुदेवका 1000 नामको कीर्तन गर्नाले, उच्चारण गर्नाले यशः प्राप्नोति विपुलम, विपुलम यशः प्राप्नोति, एकदमै ज्यादा यशलाई प्राप्त गर्दछ। ज्ञाति प्राधान्यम एव च, ज्ञाति आफन्तहरूमध्ये, आफन्तजनमध्ये प्राधान्यता अलि माने जानेको बन्दछ। आफ्ना गाउँघरमा आफ्नो कुलमा माने जानेको बन्दछ। अचलाम श्रियमाप्नोति, एकदमै चलायमान नहुनेवाला श्री सम्पत्ति प्राप्त गर्दछ। श्रेय प्राप्नोति अनुत्तमम, एकदमै सबैभन्दा ज्यादा ठुलो श्रेयलाई प्राप्त गर्दछ। न भयं क्वचिदाप्नोति,
न भयं क्वचिदाप्नोति।
न भयं क्वचिदाप्नोति,
न भयं क्वचिदाप्नोति।
वीर्यं तेजश्च विन्दति,
वीर्यं तेजश्च विन्दति।
वीर्यं तेजश्च विन्दति।
वीर्यं तेजश्च विन्दति।
भवत्यरोगो द्युतिमान्,
भवत्यरोगो द्युतिमान्।
भवत्यरोगो द्युतिमान्,
भवत्यरोगो द्युतिमान्।
बलरूपगुणान्वितः,
बलरूपगुणान्वितः।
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 न भयं क्वचिदाप्नोति, वीर्यं तेजश्च विन्दति, भवत्यरोगो द्युतिमान्।
वीर्यं तेजश्च विन्दति। भवत्यरोगो द्युतिमान् बलरूपगुणान्वितः।
जसले वासुदेवस्य सहस्रं नाम्नां प्रकीर्तयेत्, जसले भगवान वासुदेवका, विष्णुका, भगवान श्री कृष्णका 1000 नामको उच्चारण गर्दछ, न भयं क्वचित आप्नोति, त्यसलाई कहीँ पनि कतैबाट पनि भय आप्नोति प्राप्नोति न, भय प्राप्त हुँदैन। वीर्यं तेजश्च विन्दति, वीर्यबल इन्द्रिय सामर्थ्यम वीर्य, अनि तेज जो त्यसका कारणले ब्रह्मचर्य आदि पालनका कारणले जो तेज रहन्छ त्यसलाई विन्दति प्राप्त गर्दछ। भवत्य रोगो द्युतिमान, अरोगो भवति, भवत्य रोगो अरोगो भवति, रोगले रहित भएर जान्छ। रोग रहित भइहाल्यो त द्युतिमान आफू भइहाल्यो, तेजवान आफू भइहाल्यो। अनि तेजवान भयो, रोगी छैन। बलरूप गुणान्वित, बलले युक्त हुन्छ, रूपले युक्त हुन्छ, गुणले पनि युक्त हुन्छ। रोगार्तो मुच्यते रोगात्,
रोगार्तो मुच्यते रोगात्।
रोगार्तो मुच्यते रोगात्,
रोगार्तो मुच्यते रोगात्।
बद्धो मुच्येत बन्धनात्,
बद्धो मुच्येत बन्धनात्।
बद्धो मुच्येत बन्धनात्,
बद्धो मुच्येत बन्धनात्।
भयान्मुच्येत भीतस्तु,
भयान्मुच्येत भीतस्तु।
भयान्मुच्येत भीतस्तु,
भयान्मुच्येत भीतस्तु।
मुच्येतापन्न आपदः,
मुच्येतापन्न आपदः।
मुच्येत आपन्न आपदः।
मुच्येतापन्न आपदः।
रोगार्तो मुच्यते रोगात्, बद्धो मुच्येत बन्धनात्,
बद्धो मुच्येत बन्धनात्।
पीडित भएको जो रोगी छ त्यो रोगबाट मुक्त भएर जान्छ। केले? भगवानका हजार नामको पाठ गर्नाले। बद्धो मुच्येत बन्धना, जो बाँधिएको छ जन्म मृत्युको बन्धनमा, त्यो बन्धनबाट मुक्त भएर जान्छ। भयान मुच्येत भीतस्तु, डराएको व्यक्ति कोही छ, भयबाट डराएको छ भने भयबाट मुक्त भएर जान्छ। मुच्चेद आपन्न आपदः, जो आपदग्रस्तमा परेको व्यक्ति छ त्यो आपत्तिबाट पनि बचेर जान्छ। दुर्गाण्यतितरत्यासु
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 पुरुषः पुरुषोत्तमम्
पुरुषः पुरुषोत्तमम्
पुरुषः पुरुषोत्तमम्
पुरुषः पुरुषोत्तमम्
स्तुवन्नाम सहस्रेण
स्तुवन्नाम सहस्रेण
नित्यं भक्तिसमन्वितः
नित्यं भक्तिसमन्वितः
नित्यं भक्तिसमन्वितः
नित्यं भक्तिसमन्वितः
दुर्गाण्यतितरत्यासु पुरुषः
पुरुषः पुरुषोत्तमम् स्तुवन्नाम सहस्रेण नित्यं भक्तिसमन्वितः।
स्तुवन्नाम सहस्रेण नित्यं भक्तिसमन्वितः। दुर्गाणि, दुर्गाणि माने जहाँ पार हुन नसकिनेवाला यस्ता पनि दुर्गाणी अतितरति आशु, त्यो पार नहुनेवाला दुर्ग किल्लाहरूलाई पनि पार गरेर जान्छ। पुरुष पुरुषोत्तम। स्तुवन नाम सहस्रेण, भगवानका 1000 नामको स्तुति गर्नाले नित्यम भक्ति समन्वित, नित्य भक्तिले युक्त भएर जान्छ। वासुदेवाश्रयो मर्त्यो
वासुदेवाश्रयो मर्त्यो
वासुदेवाश्रयो मर्त्यो
वासुदेवाश्रयो मर्त्यो
वासुदेव परायणः
वासुदेव परायणः
वासुदेव परायणः
वासुदेव परायणः
सर्वपाप विशुद्धात्मा
सर्वपाप विशुद्धात्मा
सर्वपाप विशुद्धात्मा
सर्वपाप विशुद्धात्मा
याति ब्रह्म सनातनम्
याति ब्रह्म सनातनम्
याति ब्रह्म सनातनम्
याति ब्रह्म सनातनम्।
वासुदेवाश्रयो मर्त्यो वासुदेव परायणः
वासुदेवाश्रयो मर्त्यो वासुदेव परायणः सर्वपाप विशुद्धात्मा याति ब्रह्म सनातनम्।
याति ब्रह्म सनातनम्। वासुदेव आश्रयः मर्त्य, मर्त्य यस्तो मानिस जो भगवानका आश्रयमा रहेको छ। वासुदेव परायण, भगवान वासुदेवमा नै परायण गरिदिन्छ, आफू पूरा रूपले सबै कर्म समर्पित गरिदिन्छ। सर्व पाप विशुद्धात्मा, सबै पापबाट नष्ट भएर विशुद्ध भएको आत्माका साथमा याति ब्रह्म सनातनम, सनातन ब्रह्मलाई प्राप्त गर्दछ। न वासुदेव भक्तानां
न वासुदेव भक्तानां
न वासुदेव भक्तानां
न वासुदेव भक्तानां
अशुभं विद्यते क्वचित्
न शुभं विद्यते क्वचित्
अशुभं विद्यते क्वचित्
न शुभं विद्यते क्वचित्।
जन्म मृत्यु जरा व्याधि
जन्म मृत्यु जरा व्याधि
भयं नैवोपजायते
भयं नैवोपजायते
भयं नैवोपजायते
भयं नैवोपजायते।
न वासुदेव भक्तानां अशुभं विद्यते क्वचित्
जन्म मृत्यु जरा व्याधि भयं नैवोपजायते।
वासुदेव भक्तानां, भगवान वासुदेवका जति पनि भक्त छन्, अशुभम न विद्यते क्वचित, कहिले पनि अशुभ हुँदैन।
जन्म मृत्यु जरा व्याधि भय नैव उपजायते। जन्मको भय हुँदैन, मृत्युको भय हुँदैन, जराको भय हुँदैन, व्याधिको भय हुँदैन, भयको भय हुँदैन। यस प्रकारको जीवन व्यतीत हुन्छ जहाँ जन्म मृत्यु आदिको भय हुँदैन। इमं स्तवमधीयानः,
एवं स्तवमधीयानः।
इमं स्तवमधीयानः
एवं स्तवमधीयानः।
श्रद्धा भक्ति समन्वितः,
श्रद्धा भक्तिसमन्वितः।
श्रद्धा भक्ति समन्वितः
श्रद्धा भक्तिसमन्वितः।
युज्येतात्मसुख शान्ति,
युज्येतात्मसुखशान्ति।
युज्येतात्मसुख शान्ति
युज्येतात्मसुखशान्ति।
श्रीधृति स्मृति कीर्तिभिः,
श्रीधृतिस्मृतिकीर्तिभिः।
श्रीधृति स्मृति कीर्तिभिः।
श्रीधृतिस्मृतिकीर्तिभिः।
इमं स्तवमधीयानः श्रद्धा भक्ति समन्वितः युज्येतात्मसुख शान्ति श्रीधृति स्मृति कीर्तिभिः।
श्रद्धा भक्तिसमन्वितः। युज्येतात्मसुखशान्ति। श्रीधृति स्मृतिकीर्तिभिः।
इमं स्तवम अधीयानः, यो स्तुतिलाई अधीयानः पढ्नेवाला मानिस कसरी पढोस्? श्रद्धा भक्ति समन्वित, श्रद्धाले भक्तिले युक्त भएर युज्येत आत्मसुख शान्ति, आत्मसुखलाई प्राप्त गर्दछ, शान्तिलाई प्राप्त गर्दछ, श्रीलाई प्राप्त गर्दछ, धृति धैर्यलाई प्राप्त गर्दछ, स्मृतिलाई प्राप्त गर्दछ, कीर्तिलाई प्राप्त गर्दछ। त यस प्रकारको यो भक्तिमान इत्यादि शब्दहरू यहाँ भनिएको छ। यहाँ यस्तो अर्थ के हो? जो श्रद्धाले भक्तिले युक्त भएको छ। अब श्रद्धा भनेको यति भन्ने कुरा हुँदैन, मनमा राम्रो भाव हैन, राम्रो शुभ शुभ भाव, यस्तो आस्तिक बुद्धिवालाका लागि यहाँ यस प्रकारले भनिएको हो। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम सबैमा।